ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2081 श्रावण 10 गते बिहिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाजुलीको खेल याद गर। यस खेलमा सारा चक्र ब्रह्मा र ब्राह्मणको रहस्य समाहित छ। बाजुलीको खेल याद गर। यस खेलमा सारा चक्र ब्रह्मा र ब्राह्मणको रहस्य समाहित छ। प्रश्न, सङ्गम युगमा बाबाबाट सबै बच्चाहरूलाई कुन चाहिँ वर्षा प्राप्त हुन्छ? सङ्गम युगमा बाबाबाट सबै बच्चाहरूलाई कुन चाहिँ वर्षा प्राप्त हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, ईश्वरीय बुद्धिको। ईश्वरमा जुन गुण छन् ती हामीलाई वर्षामा दिनुहुन्छ। हाम्रो बुद्धि हिरा जस्तो पारस बनिरहेको छ। अहिले हामी ब्राह्मण बनेर बाबाबाट अपार खजाना लिइरहेका छौँ। सबै गुणहरूले आफ्नो झोली भरिरहेका छौँ। ओम शान्ति। आज हो सद्गुरुबार, बृहस्पतिबार। दिनहरूमा पनि कुनै उत्तम दिन हुन्छ। बृहस्पतिको दिनलाई श्रेष्ठ भनिन्छ नि। बृहस्पति अर्थात् वृक्षपति दिवसमा स्कुल वा कलेजमा भर्ना हुन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, यस मनुष्य सृष्टिरूपी कल्पवृक्षको बीज रूप हुनुहुन्छ बाबा। उहाँ अकाल मूर्त हुनुहुन्छ। अकाल मूर्त बाबाका अकाल मूर्त बच्चाहरू। कति सहज छ, कठिनाई केवल यादको यात्रामा छ। यादबाटै विकर्म विनाश हुन्छ। तिमी पतितबाट पावन बन्छौ। बाबा सम्झाउनुहुन्छ, तिमी बच्चाहरूमाथि अविनाशी बेहदको दशा छ। एक हुन्छ हदको दशा अनि अर्को हुन्छ बेहदको। बाबा हुनुहुन्छ वृक्षपति। वृक्षबाट सबैभन्दा पहिला ब्राह्मण निस्कन्छन्। बाबा भन्नुहुन्छ, म वृक्षपति सत चित आनन्द स्वरूप हो। फेरि महिमा गाउँछन्, ज्ञानका सागर, शान्तिका सागर। तिमीलाई थाहा छ, सतयुगमा देवी देवताहरू सबै शान्तिका पवित्रताका सागर हुन्छन्। विश्व सुख शान्ति पवित्रताको सागर थियो, त्यसलाई भनिन्छ विश्वमा शान्ति। तिमी हौ ब्राह्मण, वास्तवमा तिमी पनि अकाल मूर्त हौ। हरेक आत्मा आफ्नो तख्तमा विराजमान छ। यी सबै चैतन्य अकाल तख्त हुन्। भ्रिकुटीको बीचमा अकाल मूर्त आत्मा विराजमान छ, जसलाई सितारा पनि भनिन्छ। वृक्षपति बीज रूपलाई ज्ञानको सागर भनिन्छ। त्यसैले अवश्य उहाँ आउनुपर्छ। सबैभन्दा पहिला ब्राह्मण हुनुपर्छ। प्रजापिता ब्रह्माका एडप्टेड बच्चाहरू मम्मा पनि अवश्य हुनुपर्छ। तिमी बच्चाहरूलाई धेरै राम्ररी सम्झाउनुहुन्छ। जसरी बाजुली खेल्छन् होइन, त्यसको पनि अर्थ सम्झाइन्छ। बीज रूप शिव बाबा हुनुहुन्छ, फेरि छन् ब्रह्मा। ब्रह्माद्वारा ब्राह्मण रचियो। यस समयमा तिमीले भन्छौ हामी नै ब्राह्मण सो देवता। पहिला हामी शूद्र बुद्धिका थियौँ, अहिले फेरि बाबाले पुरुषोत्तम बुद्धि बनाउनुहुन्छ, हिरा समान पारस बुद्धि बनाउनुहुन्छ। यो बाजुलीको रहस्य पनि सम्झाउनुहुन्छ। शिव बाबा पनि हुनुहुन्छ, प्रजापिता ब्रह्मा र एडप्टेड बच्चाहरू सम्मुख बसेका छन्। अहिले तिमी कति विशाल बुद्धि बनेका छौ। ब्राह्मण नै फेरि देवता बन्छन्। अहिले तिमी ईश्वरीय बुद्धिका बन्छौ। जुन ईश्वरमा गुणहरू छन् त्यो तिमीलाई वर्षामा मिल्छ। सम्झाउँदा यो कुरा नबिर्स। बाबा ज्ञानका सागर हुनुहुन्छ। नम्बर 1, उहाँलाई ज्ञानेश्वर भनिन्छ। ज्ञान सुनाउने ईश्वर। ज्ञानबाटै सद्गति हुन्छ। पतितहरूलाई पावन बनाउनुहुन्छ ज्ञान र योगद्वारा। भारतवर्षको प्राचीन राजयोग प्रसिद्ध छ, किनकि कलियुगबाट सतयुग बनेको थियो। यो त सम्झाइएको छ।
योग दुई प्रकारका हुन्छन्, त्यो हो हठ योग र यो हो राजयोग। त्यो हदको, यो हो बेहदको। ती हुन् हदका सन्यासी, तिमी हौ बेहदका सन्यासी। उनले घरबार छोड्छन्, तिमीले सारा दुनियाँको सन्यास गर्छौ। अहिले तिमी हौ प्रजापिता ब्रह्माका सन्तान। यो सानो नयाँ वृक्ष हो, तिमीलाई थाहा छ, पुरानोबाट नयाँ बनिरहेको छ, कलमी लागिरहेको छ। वास्तवमा हामीले बाजुली खेल्छौँ, हम सो ब्राह्मण अनि फेरि हम सो देवता। सो शब्द अवश्य लगाउनुपर्छ। केवल हम होइन, हम सो शूद्र थियौँ, हम सो ब्राह्मण बन्यौँ। यो बाजुली बिल्कुल बिर्सिनु हुँदैन। यो त बिल्कुल सहज छ, साना साना बच्चाहरूले पनि सम्झाउन सक्छन्। हामीले 84 जन्म कसरी लिन्छौँ, सिँढी कसरी उत्रिन्छौँ, फेरि ब्राह्मण बनेर चढ्छौँ, ब्राह्मणहरूबाट देवता बन्छौँ। अहिले ब्राह्मण बनेर धेरै महान खजाना लिइरहेका छन्, झोली भरिरहेका छन्। ज्ञान सागर कुनै शङ्करलाई भनिँदैन, उनले झोली भर्दैनन्। यो त चित्रकारहरूले बनाइदिएका हुन्, शङ्करको कुरा नै होइन। यी विष्णु र ब्रह्मा यहाँका हुन्। लक्ष्मी नारायणको युगल रूपलाई माथि देखाएका छन्। यो हो यिनको अन्तिम जन्म। पहिला सुरुमा यी विष्णु थिए, फेरि 84 जन्मपछि ब्रह्मा बनेका हुन्। यिनको नाम मैले ब्रह्मा राखेको हो। सबैको नाम परिवर्तन गरिदिए, किनकि सन्यास गरे नि। शूद्रबाट ब्राह्मण बनेपछि नाम परिवर्तन गरियो। बाबाले धेरै रमणीक नाम राख्नुभयो। त्यसैले अब तिमीले जान्दछौ, देख्छौ, वृक्षपति यस रथमा बस्नुभएको छ। उहाँको यो अकाल तख्त हो, यिनको पनि हो। उहाँले यो अकाल तख्त सापटी लिनुभएको छ। उहाँलाई त आफ्नो तख्त मिल्दैन। भन्नुहुन्छ, म यस रथमा विराजमान हुन्छु, पहिचान दिन्छु, म तिम्रो पिता हो, केवल जन्म मरणमा आउँदिन, तिमीहरू आउँछौ। यदि म पनि जन्म मरणमा आउने हो भने तिमीहरूलाई तमो प्रधानबाट सतो प्रधान कसले बनाउने? बनाउनेवाला त चाहिन्छ नि। त्यसैले मेरो यस्तै पाठ छ, मलाई बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्। निराकार शिव बाबालाई आत्माहरूले पुकार्छन्, किनकि आत्माहरूलाई दुःख छ। आएर पतितहरूलाई पावन बनाउनुहोस्। खास गरी यहाँ आत्माहरूले बोलाउँछन्। सतयुगमा तिमी धेरै पवित्र सुखी थियौ, कहिले पनि पुकार्दैनथ्यौ। त्यसैले बाबा स्वयं भन्नुहुन्छ, तिमीलाई सुखी बनाएर म फेरि वानप्रस्थमा बस्छु। त्यहाँ सतयुगमा मेरो कुनै आवश्यकता नै हुँदैन। भक्ति मार्गमा मेरो पाठ हुन्छ, फेरि मेरो पाठ आधा कल्प हुँदैन। यो त बिल्कुल सहज छ, यसमा कसैको प्रश्न उठ्न सक्दैन। गायन पनि छ, दुःख में सिमरन सब करे, सुख में करे न कोही। सतयुग त्रेतामा भक्ति मार्ग हुँदै हुँदैन, त्यहाँ ज्ञान मार्ग पनि भनिँदैन। ज्ञान त मिल्छ नै सङ्गममा, जसबाट तिमीले 21 जन्म प्रारब्ध पाउँछौ। नम्बरवार पास हुन्छन्, फेल पनि हुन्छन्। तिम्रो यो युद्ध चलिरहेको छ। तिमीले देख्छौ, जुन रथमा बाबा विराजमान हुनुहुन्छ तिनले त विजय प्राप्त गर्नेछन्। फेरि अनन्य बच्चाहरूले पनि विजय प्राप्त गर्नेछन्। जस्तै कुमारका छिन्, फलानी छिन्, अवश्य विजय प्राप्त गर्नेछन्। धेरैलाई आफू समान बनाउँछन्। त्यसैले बच्चाहरूले यो कुरा बुद्धिमा राख्नुपर्छ। यो बाजुली हो, साना बच्चाहरूले पनि यो बुझ्न सक्छन्। त्यसैले बाबा भन्नुहुन्छ, बच्चाहरूलाई पनि सिकाऊ, उनलाई पनि बाबासँग वर्षा लिने हक छ। ठुलो कुरा त छैन। अलिकति पनि यस ज्ञानलाई जानेपछि ज्ञानको विनाश हुँदैन। स्वर्गमा त अवश्य आउनेछन्। जसरी क्राइस्टले स्थापना गरेको क्रिस्चियन धर्म कति ठुलो छ। यो देवी देवता त सबैभन्दा पुरानो र ठुलो धर्म हो, जुन दुई युगसम्म चल्छ। त्यसैले अवश्य तिनीहरूको सङ्ख्या पनि धेरै हुनुपर्छ। तर हिन्दू भनिदिएका छन्, भन्ने पनि गर्छन् 33 करोड देवताहरू। फेरि हिन्दू किन भन्छन्? मायाले बुद्धिलाई बिल्कुलै मारिदिएको छ। त्यसैले यो हाल भएको छ। बाबा भन्नुहुन्छ, मायालाई जित्नु कुनै कठिन कुरा होइन। तिमीले हरेक कल्प विजय प्राप्त गर्छौ। सेना हौ नि। बाबा मिल्नु भएको छ यो विकार रूपी रावणमाथि विजय प्राप्त गराउनको लागि। तिमीमाथि अहिले बृहस्पतिको दशा छ।
यहाँ नै दशा आउँछ। अहिले सबैमाथि राहुको दशा छ। बाबा वृक्षपति आउनुहुन्छ, त्यसैले अवश्य बृहस्पतिको दशा हुन्छ। यसमा सबै कुरा आउँछ। तिमी बच्चाहरूलाई थाहा छ, हामीलाई निरोगी काया मिल्छ। त्यहाँ मृत्युको नाम हुँदैन। अमरलोक हो नि, फलानु मर्यो यस्तो भनिँदैन। मर्ने नाम हुँदैन। एक शरीर छोडेर अर्को लिन्छन्। शरीर लिँदा र छोड्दा दुवैमा खुसी नै हुन्छ। चिन्ताको नाम हुँदैन। तिमीमाथि अहिले बृहस्पतिको दशा छ। सबैमाथि त बृहस्पतिको दशा हुन सक्दैन। विद्यालयमा पनि कोही पास हुन्छन्, कोही फेल हुन्छन्। यो पनि पाठशाला हो। तिमीले भन्छौ हामीले राजयोग सिक्छौँ। सिकाउनेवाला को हुनुहुन्छ? बेहदका बाबा। त्यसैले कति खुसी हुनुपर्छ। यसमा अरू कुनै कुरा छैन। पवित्रताको कुरा हो मुख्य। लेखिएको पनि छ, हे बच्चाहरू, देहसहित देहका सबै सम्बन्ध छोडेर म एकलाई याद गर। यी गीताका शब्द हुन्। अहिले गीता अध्याय चलिरहेको छ। त्यसमा मानिसहरूले गडबड गरिदिएका छन्। आटामा नुन जति सत्य छ, कुरा कति सहज छ, जुन सानो बच्चाले पनि बुझ्न सक्छ। फेरि पनि भुल्छौ किन? भक्ति मार्गमा पनि भन्ने गर्थ्यौ, बाबा हजुर आउनुभयो भने हामी हजुरको नै बन्छौँ, दोस्रो न कोही। हामी हजुरको बनेर हजुरबाट पुरा वर्षा लिन्छौँ। पिताको बन्छन् नै वर्षा लिनको लागि एडप्ट हुन्छन्। जानेका छौँ पिताबाट हामीलाई के मिल्छ। अरू कसैसँग ममत्व राख्ने छैनौँ। मानौ कसैको लौकिक पिता पनि छन्, उनीसँग कति होला, लाख करोड होला। यहाँ बेहदका बाबाले तिमीलाई बेहदको वर्षा दिनुहुन्छ। तिमी बच्चाहरूले आधा कल्प झुटा कथाहरू सुन्दै आयौ, अब सच्चा कथा बाबाबाट सुन्छौ। त्यसैले यस्तो बाबालाई याद गर्नुपर्छ, ध्यान दिएर सुन्नुपर्छ, हमसोको अर्थ पनि सम्झाउनुपर्छ। उनीहरूले भन्ने गर्छन् आत्मा सो परमात्मा। यो 84 जन्मको कहानी त कसैले बताउन सक्दैन। बाबाको लागि भन्छन् कुकुर बिरालो सबैमा हुनुहुन्छ, बाबाको ग्लानी गर्छन् नि। यो पनि ड्रामामा निश्चित छ, कसैमाथि दोष लगाइँदैन। ड्रामा नै यस्तो बनेको छ। तिमीलाई जसले ज्ञानबाट देवता बनाउनुहुन्छ उहाँलाई नै गाली गर्न थाल्छौ। तिमीहरूले यसरी नै बाजुली खेल्छौ। ड्रामा यस्तो पनि बनेको छ। म फेरि आएर तिमीमाथि पनि उपकार गर्छु। जान्दछु तिम्रो पनि दोष छैन, यो खेल हो। कहानी तिमीलाई सुनाउँछु। हो यो सच्चा सच्चा कथा जसबाट तिमीहरू देवता बन्छौ। भक्ति मार्गमा फेरि धेरै कथाहरू बनाइदिएका छन्। लक्ष्य उद्देश्य केही पनि छैन। ती सबै हुन् गिर्नको लागि। त्यस पाठशालामा विद्या सिकाउँछन्, तैपनि शरीर निर्वाहको लागि त उद्देश्य छ नि। पण्डितहरूले आफ्नो शरीर निर्वाह अर्थ बसेर कथा सुनाउँछन्। मानिसहरूले उनको अगाडि पैसा राख्दै जान्छन्, प्राप्ति केही पनि हुँदैन। तिमीहरूलाई त अहिले ज्ञान रत्न मिल्छ, जसबाट तिमी नयाँ दुनियाँको मालिक बन्छौ। त्यहाँ हरेक चिज नयाँ मिल्छ। नयाँ दुनियाँमा सबै कुरा नयाँ हुन्छ। हिरा जवाहरात आदि सबै नयाँ हुन्छ। अब बाबा भन्नुहुन्छ अरू सबै कुरा छोडेर तिमीले बाजुलीलाई याद गर। फकिरहरू पनि बाजुली खेल्दै तीर्थ जान्छन्, कोही पैदल पनि जान्छन्। अहिले त मोटर हवाईजहाज पनि निस्केका छन्। गरिब त त्यसमा जान सक्दैनन्। कुनै धेरै श्रद्धावाला रहेछन् भने पैदल पनि जाने गर्छन्। दिन प्रतिदिन विज्ञानद्वारा धेरै सुख मिल्दै जान्छ। यो हो अल्पकालको सुख। तल गिर्यो भने कति नोक्सान हुन्छ। यी चिजहरूमा सुख हुन्छ अल्पकालको लागि, बाँकी फाइनल मृत्यु निश्चित छ। त्यो हो साइन्स, तिम्रो हो साइलेन्स। बाबालाई याद गरेपछि सबै रोग खतम हुन्छन्, निरोगी बन्छौ। अहिले तिमीले सम्झिन्छौ सतयुगमा सदा स्वस्थ थियौ। यो 84को चक्र घुमिरहन्छ। बाबा एकैपटक आएर सम्झाउनुहुन्छ, तिमीले मेरो ग्लानी गरेका छौ, आफैलाई थप्पड लगाएका छौ। ग्लानी गर्दा गर्दा तिमी शूद्र बुद्धि बन्यौ। सिख धर्मकाले पनि भन्छन् जप साहेबबाट सुख मिल्छ, अर्थात् मनमना भव। शब्द नै दुईवटा छन्, बाँकी धेरै टाउको दुखाउनु पर्ने आवश्यकता नै छैन। यो पनि बाबाले आएर सम्झाउनुहुन्छ। अहिले तिमीले जान्दछौ साहेबलाई याद गरेपछि तिमीलाई 21 जन्मको सुख मिल्छ। उनले पनि त्यसको मार्ग बताउँछन्, तर पुरा मार्ग त जानेकै छैनन्। सिमर सिमर सुख पाऊ, तिमी बच्चाहरूलाई थाहा छ, वास्तवमा सतयुगमा बिमारी आदि दुःखको कुनै कुरा हुँदैन। यो त साधारण कुरा हो। त्यसलाई सतयुग सतोप्रधान दुनियाँ भनिन्छ, यसलाई कलियुग तमोप्रधान दुनियाँ भनिन्छ। सृष्टिको चक्र घुमिरहन्छ। कति राम्रोसँग सम्झाइन्छ, बाजोली हो, अहिले तिमी ब्राह्मण हौ, फेरि देवता बन्छौ। यी कुरा तिमीले बिर्सिन्छौ। बाजोली मात्र याद भए पनि यो ज्ञान सारा याद हुन्छ। यस्तो बाबालाई याद गरेर मात्र राति सुत्नुपर्छ। तैपनि भन्छौ बाबा बिर्सिन्छौ, मायाले घरिघरि भुलाइदिन्छ। तिम्रो लडाइँ हुन्छ मायासँग, फेरि आधा कल्प तिमीले त्यसमाथि राज्य गर्छौ। कुरा त सहज बताउँछु, नाम नै छ सहज ज्ञान, सहज याद। केवल बाबालाई याद गर, के कष्ट दिनुहुन्छ र? भक्ति मार्गमा त तिमीले धेरै मेहनत गर्यौ। साक्षात्कारको लागि शिर काट्नलाई तयार हुन्छन्, काशी कलमर खान्छन्। हो, जसले निश्चय बुद्धि भएर गर्छन् उनको फेरि विकर्म विनाश हुन्छ, फेरि नयाँ हिसाब किताब सुरु हुन्छ। तर मेरो पासमा आउँदैनन्। मेरो यादबाट विकर्म विनाश हुन्छ, न कि जीवघातबाट। मेरो पासमा त कोही आउँदैन। कति सहज कुरा छ। यो बाजुली त वृद्धहरूलाई पनि याद हुनुपर्छ, बच्चाहरूलाई पनि याद हुनुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा वृक्षपति बाबासँग सुख शान्ति पवित्रताको वर्षा लिनको लागि आफैलाई अकाल मूर्त आत्मा सम्झेर बाबालाई याद गर्नुपर्छ। ईश्वरीय बुद्धि बनाउनु छ। दोस्रो पोइन्ट, बाबासँग सच्चा कथा सुनेर अरूलाई सुनाउनु छ। मायाजीत बन्नको लागि आफू समान बनाउने सेवा गर्नु छ। हामी कल्प कल्पका विजयी हौँ, बाबा हाम्रो साथ हुनुहुन्छ, यो कुरा बुद्धिमा राख्नु छ। वरदान, निर्बलबाट बलवान बनेर असम्भवलाई सम्भव बनाउने हिम्मतवान आत्मा भव। निर्बलबाट बलवान बनेर असम्भवलाई सम्भव बनाउने हिम्मतवान आत्मा भव। विस्तारमा, हिम्मते बच्चे मदते बाप। यस वरदानको आधारमा हिम्मतको पहिलो दृढ सङ्कल्प गर्यौँ, पवित्र बन्नु नै छ। तब बाबाले पदम गुणा मद्दत दिनुभयो। तिमी आत्माहरू नै अनादि आदि पवित्र हौ। अनेक पटक पवित्र बनेका छौ र बनि नै रहनेछौ। अनेक पटकको स्मृतिले समर्थ बन्यो, निर्बलबाट यति बलवान बन्यो, जसले गर्दा च्यालेन्ज गर्छौ, विश्वलाई नै पावन बनाएर देखाउनेछौ। मानिसहरूले जुन कुरा ऋषिमुनि आदि महान आत्माहरूले पनि प्रवृत्तिमा रहेर पावन रहन मुस्किल सम्झिन्छन्, त्यसलाई तिमीले अति सहज भन्छौ। स्लोगन, दृढ सङ्कल्प गर्नु नै व्रत लिनु हो। सच्चा भक्तले व्रतलाई कहिल्यै तोड्दैन। दृढ सङ्कल्प गर्नु नै व्रत लिनु हो। सच्चा भक्तले व्रतलाई कहिल्यै तोड्दैन। ओम शान्ति।